नमस्ते साथीभाइहरू, आज चाहिँ माछा पोखरीमा छु है। म चाहिँ माछा पोखरीमा छु र म चाहिँ अहिले कहाँ जानु लाग्यो भने चाहिँ आफ्नो गाउँ रसुवा जिल्ला नगुन्डा 1 लाङ्गो भन्ने ठाउँमा जानु लागेको छु। सो गाइजहरू, आजको यात्रा चाहिँ मेरो हुनेछ यहाँ लाङ्गोबाट माथि लाङ्गो रसुवा जिल्लाबाट जानुपर्छ, हेर्दै है। र माहौल हेर्न सक्नुहुन्छ, माथि माछा पोखरीको माहौल हेर्न सक्नुहुन्छ गाइज, हेर्दै गर्नुहोला। अगाडि कालिकास्थान आइपुग्यो।
रोक्ती मान्छे आज
अहिले चाहिँ कालिकास्थान आइपुगिसक्यो गाइज। यहाँ चाहिँ कालिकास्थान आइपुगिसक्यो, झर्नाबाट सडक जानु। म चाहिँ ढुङ्गेमा आइसकेको छु। ढुङ्गे भन्ने ठाउँमा गएर खाना खानलाई आइपुगिसकेको छु। सो साथीभाइहरू, ढुङ्गे आएपछि अब एकछिन यहाँबाट एक घन्टा खाना खाएर अब एकछिन हेर्न सक्नुहुन्छ ढुङ्गे रमाइलो ठाउँ छ, रमाइलो ठाउँ छ र हेर्न सक्नुहुन्छ ढुङ्गेतिर आइपुगेको छ। सो गाइस, अब भेट्नेछु तपाईँहरूलाई। ढुङ्गे छ, अब एकछिन खानासाना खान्छु अनि त्यहाँबाट हामी लाग्नुपर्नेछ। म चाहिँ हेर्दै गर्नु होला है भ्लगहरू। ल साथीहरू, अब चाहिँ झर्ना लाङ्गो आउनु लाग्यो है। म चाहिँ अब डेस्टिनेसन आइसक्यो गाइस। म आइसक्यो गाइस। दामी छ झर्ना, यहाँ चाहिँ झर्ना रहेछ है साथीहरू, हेर्नु सक्नुहुन्छ साथीभाइहरू, झर्ना है हेर्नु सक्नुहुन्छ दामी दामी। ल फाइनली साथीभाइहरू, म चाहिँ आइपुगेँ। अनि आइपुगेर आज चाहिँ यहाँ चाहिँ मजाले आइपुगेँ। आज चाहिँ यहाँसम्मको यात्रा थियो मेरो। भोलि चाहिँ यहाँबाट ऊ त्यो यो पारी थाङदोर भन्ने यसको पछाडि जानुपर्छ, यो डाँडाको पछाडि त्यहाँ छ घेवा, यो डाँडाको पछाडि। अनि कस्तो लाग्यो आजको भिडियो साथीभाइहरू? मेरो राम्रो लाग्यो होला, राम्रो नराम्रो लागे पनि हजुरहरूले सक्दो यो भिडियोलाई चाहिँ लाइक सेयर सपोर्ट गरिदिनु होला है। अनि आज चाहिँ म लाङ्गोमा आएर यहाँ दिदी भेनाको घरमा बसेको छु, यो दिदी भेनाको घरमा बसेको छु। अनि भोलि एक दिन त्यहाँ बस्छु, त्यहाँ जान्छु, त्यहाँबाट गएर अनि म चाहिँ पर्सि चाहिँ अनि बिहानै 5 बजी हिँडेर म काठमाडौँ जानुपर्ने हुन्छ। अब आजको यात्रा यहीँसम्मको रहेको छ। कस्तो लाग्यो भिडियो? आजको भिडियो राम्रै लाग्यो होला। कृपया राम्रो नराम्रो लाग्यो भने कमेन्ट लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु है त। फेरि अर्को भिडियो फेरि लिएर आउनेछु, माया गर्दै गरिदिनु होला भन्दै आजलाई चाहिँ राख्न चाहन्छु। Bye bye.